अलिकति ठिकै छ नि, ओके।
कन्फिडेन्ट हरायो क्या यो।
ल ल समाउने हो, ल मैले समाएँ, ल
ल गुरिल्ला राइडिङ ट्रेलको क्रममा अब बाटो धेर छैन, मेरो विचारमा 18 किलोमिटर जति भयो केटा।
भयो, छोडिदिएँ मैले।
ल धुलोमा हल्का लडेको
ल ल बिस्तारै जाउँ, बिस्तारै जाउँ है, सेवास्तै हो, बिस्तारै जाने हो।
यसले अगाडिको ब्रेक लगायो ल, त्यस्तै हो, लडिन्छ कहिले काहीँ, बाटो धुलो छ
ल यस्तो छ आजको गोरिल्ला राइडिङ ट्रेकिङ चाहिँ, धुलो माटो खाँदै यसरी चाहिँ हामी हिँडिरहेछौँ होइन।
यही रहेछ क्या। यहाँ यस्तै हो,
कस्तो फिल हुँदैछ टोलीहरू?
एकदम सोलिड
सोल्युसन। ल यस्तो खोला रहेछ, खोलाको बाटो तार्नुपर्ने रहेछ, अलिक अप्ठ्यारै बाटो रहेछ। ल दुई भाइ जाँदैछ, अलिक जानु पर्छ जस्तै होइन अब, होइन होइन अब खोला त निकै अब जुत्ता चाहिँ भिज्नै भयो क्या अरूभन्दा नि। ल किन चाबी राखेको नि त्यो दाजुभाइ नै लडेको अवस्था बाटोमा खोलामा चाहिँ अहिले ल्याउनु नसकेर दुईजनाले तान्दैछ, बिस्तारै होइन। हामीले सबैजनाले बाइक क्रस गरेको अवस्था, अब हामी चाहिँ कन्टिन्यू जानेछ। यो खोला क्रस गरेर यहाँ दुईजना दाजुभाइले चाहिँ जुत्ता भिजिसकेको थियो, जुत्ता चाहिँ अहिले के अरे क्लियर भइसकेको छ।
ल हाम्रो चाहिँ गुरुजी पनि यी गुरिल्ला राइडिङ ट्रेलको क्रममा के हो गुरुजी, के हुँदैछ यहाँनिर?
होइन ठुलो खोला रहेछ, अब डुब्दाखेरि यति खुट्टा उचाल्नु भन्दा भन्दा नि नहुने चाहिँ यति डुबेर यहाँ पानीभित्र यसरी कताको पानी सुकिसक्यो यो चाहिँ, यसमा त धेरै भिजेन रहेछ।
सुकेछ, अर्को मजा निकाल्नुहोस् अब, निचर्नुहोस्।
अब मजामा यसरी पानी छिरेको अवस्था है।
अवस्था होइन त, ओके
एट यस जिन्दगीमा यस्तो एक्सपिरियन्स पनि गर्नु पाइँदो रहेछ। ल ए पानी यहाँ यसरी भिजेको छ।
गर्नुपर्छ होइन त।
हामीले त्यो तल त्यत्रो खोलामा चाहिँ बाइक तार के अरे क्रस गरियो, हाम्रो 21 भाइले नै क्रस गर्यो होइन, तर यहाँ आएर बाइक चाहिँ सुत्यो होइन, स्लिपिङ भयो। सो हाम्रो मेकानिक 418ले चाहिँ यहाँ बनाउँदैछ।
तन्तर मन्तर गर्दैछ।
अब यो कुन चाहिँ बोक्ने रे 21 है? अँ यो बोक्ने कुद्ने रे। ल अब यो मान्छे रनरै हो, कति कहाँ कुद्नु जान्छु भन्दै थियो माथि गोसाइकुण्डतिर। ल रेडी गो। अब हाम्रो 21 चाहिँ अड्केको अवस्था,